झापामा मातातीर्थ ओैँसीको अवसर पारेर 500 भन्दा बढी ज्येष्ठ महिलाहरूलाई सम्मान गरिएको छ। झापाको भद्रपुरमा रहेको ओमसाई पाथिभरा हस्पिटलका सञ्चालक बालकुमार पोखरेल साईराम र अध्यक्ष दीपक पोखरेलले भद्रपुर नगर क्षेत्रभित्र रहेका 500 भन्दा बढी महिलाहरूलाई सम्मान गरेको हो। पोखरेल परिवारले भद्रपुर 7मा रहेको निजी निवासमा बुधबार दिउँसो 70 देखि 105 वर्षीय ज्येष्ठ महिलाहरूलाई साडी सहित नगद उपहार दिएर सम्मान गरिएको थियो भने उपहार पश्चात मिष्टान्न भोजन समेत गराइएको थियो। जन्म दिने आमासँगै अन्य महिलाहरू पनि आमा समान भएकोले पर्वको अवसर पारेर सम्मान गरिएको अध्यक्ष पोखरेलले बताए।
आज मातातीर्थ औँसी हो हैन। मलाई जन्म दिने आमा मात्रै आमा होइन। हामीले 68 वर्ष, 68 वर्ष पुग्नु भएको, जसले वृद्ध भत्ता खानु भएको छ उहाँ आमाहरूलाई आज हामीले 650देखि 700 जनालाई हामीले निमन्त्रणा गरेका छौँ। अहिले दुई अढाई तिन सय जना आइसक्नु भएको होला, सायद आउनु भएको होला। हाम्रो 600 प्लस आजको हाम्रो कार्यक्रममा हामीले आमाहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हामीले सधैँभरि यसरी गर्दै आएका छौँ। सधैँ सबै कुरो सधैँभरि हामी नटुटौँ भन्ने हाम्रो उद्देश्य हामीले राखेर आमाहरूलाई सम्मान गरेर आमाको आशीर्वाद लिने भन्ने मेरो उद्देश्यले यो कार्यक्रम मैले गरेको।
स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको ओमसाई पाथिभरा हस्पिटलले वर्षको एक पटक आमाहरूलाई सम्मान गर्दै आइरहेको सञ्चालक पोखरेलले बताउँदै टाढा टाढाबाट आउनेलाई यातायातको सुविधा समेत दिएको बताए।
आफ्नो स्वास्थ्य क्षेत्रमा दिइआएको सेवासहित यो मातातीर्थ औँसीमा 70 वर्ष नआएका माताजीहरूलाई हामीले कति सक्छौँ उहाँहरूलाई सम्मान दिने कार्यक्रम अन्तर्गत हामीले उहाँहरूलाई एउटा छोराको एउटा भूमिकाबाट हामीले जसरी छोराले छोरीले मुख हेर्ने चलन छ त्यही अभिनन्दन गरौँ भनेर ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने एउटा परिपाटीको थालनी गरेको हो। यो हाम्रो तेस्रो पटक हो। योभन्दा अगाडि पनि हामीले दुईपल्ट गरिसकेका छौँ। यो कार्यक्रम ओमसाई पाथिभरा हस्पिटलले निम्तागत रूपमा है उहाँहरूको सम्मानका लागि गरिराखिएको, सम्मान गरेका हौँ र यो निरन्तर हामी प्रत्येक वर्ष राख्ने हामी प्रयत्नमा छौँ र त्यो जारी राख्ने कोसिस पनि गर्छौँ। आज हाम्रो करिब करिब 500 जनाको सम्मान गर्ने कार्यक्रम हो। त्यसमध्ये अहिले हजुरलाई हाराहारी 250 जना मान्छेहरू आइसक्नु भएको छ। अरू 250 मान्छेहरू ओसार्दैछन् हाम्रा गाडीहरूले। अलिक टाढा टाढा जस्तो भरतपुर नगरपालिकाका 1 नम्बर वडासम्मका गौरीशङ्करका, जहाँ एकदम जर्जर आर्थिक विपन्नले पीडा भोगिराख्नुभएका आमाहरू धेरै बस्नुहुँदो रहेछ, त्यहाँबाट हामीले 50 जना आमाहरूलाई ल्याएर सम्मान गर्ने योजना बनाएका छौँ।
विभिन्न कारणले सन्तान साथमा नभएको अवस्थामा यसरी सम्मान गर्ने पोखरेल परिवारको सोच ठूलो भएको सम्मानित हुनेले खुसी व्यक्त गरे।
मातातीर्थ औँसीमा आमा नहुँदा नराम्रो खालको हुँदो रहेछ, अरू काम देख्छ कस्तो कस्तो हुँदो रहेछ, त्यस्तै हो बाबु। यत्रो यो भव्य गरेको यो भाडा कसरी तिर्ने होला? यो दियो भने फर्काउने होइन, भाडा लागेको।
मातातीर्थ औँसीको बारेमा राम्रो छ, हजुर, राम्रो गर्नेलाई राम्रो छ। व्रत दिनको बढाइ हो यो। गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्। अब छोरी हुनेले आउँछन् छोरीहरू भन्ने आश हुन्छ। छोराहरूले कोही को राम्रो गर्छ, कोही को गर्दैन, त्यही हो।
अब आज दीपक दाइले यो कार्यक्रम गर्नु भएको छ, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदम राम्रो छ नि, उहाँको स्वर्ग जाने बाटो।